भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आफ्नै फसलको पैसा लिन पनि लाख बिन्ती भाउ बिसाए पनि पाउँदैनन् यहाँ। आफ्नै रगत र पसिनाको पैसा पाउन पटक पटक आन्दोलन गर्नुपर्ने, नेताहरूको घर दैलोमा पुगेर चाकडी गर्नुपर्ने, सरकारलाई घचघच्याइरहनु पर्ने, यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। अनि अझै सरकारले लाजै पचाएर कृषिमा क्रान्ति गर्छु भनेर भाषण दिन छोड्दैनन्। लाखौँ ऋण काटेर फसल लगाउँछन्, तर त्यो फसलको एकातिर मूल्य नपाउने समस्या एकातिर छ भने अर्कोतिर उधारो बेच्नुपर्ने बाध्यता छ। अनि कृषक नै उभो नलाग्ने देशमा कृषि क्षेत्र कसरी उभो लाग्छ सरकार? सधैँ सुशासनको कुरा गरेर नथाक्ने, सधैँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर नथाक्ने, तर किसानले वर्षौंसम्म आफ्नै मेहनतको पैसा पाउन पनि आन्दोलन गर्नुपर्ने, उता सरकार मूक दर्शक भएर बस्नु सिवाय केही गर्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्। कस्तो विडम्बना, आफ्नै श्रम र पसिनाको कमाई माग्न पनि दुई हात जोडेर हजुर मलाई मेरो पैसा दिनु पर्यो भन्नुपर्ने बाध्यता छ। विगत 6 वर्षदेखि यो समस्या देशैभरिका उखु किसानहरूले बेहोरिरहेका छन्। पटक पटक आन्दोलन नगरेको पनि होइन। आन्दोलनको समयमा विभिन्न आश्वासन दिए पनि बाँकी बक्यौता भने अहिलेसम्म झुलाइ नै रहेको छ। उखु किसानले आन्दोलन गरे पनि अझै 1 अर्ब 20 करोड रुपैयाँ भुक्तानी पाएका छैनन्। चिनी मिलले विभिन्न बहाना बनाएर पछिल्लो 6 वर्षदेखिको बक्यौता रकममा झुलाएको झुलाइ गरेका छन्। सरकारले गत वर्ष पुसमा बक्यौता उपलब्ध गराउन पहल गरिदिने भनेर किसानसँग सहमति गरेको थियो, तर एक वर्ष पुग्न लाग्दा पनि किसानले 8 चिनी उद्योगबाट भुक्तानी पाउन सकेका छैनन्। उखु किसानले सङ्घीय राजधानी काठमाडौँमा आएर पुस 1 गतेदेखि 2.5 साता लामो आन्दोलन गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुस 18 गते सम्पूर्ण बक्यौता उपलब्ध गराइदिने भनेर उखु किसान सङ्घर्ष समितिसँग लिखित सहमति गरेको थियो, तर वर्ष दिन बित्न लाग्दा पनि करोडौं भुक्तानी पाएको छैन।
उद्योगलाई सञ्चालन गर्न विगतका वर्षहरूदेखि नै सबैभन्दा बढी त्याग किसानले गर्दै आइरहेका छन्। आफ्नो जमिनमा आफ्नै लगानी र श्रमले उखु उत्पादन गरी उद्योगलाई उधारोमा उपलब्ध गराएर किसानले वर्षौंसम्म भुक्तानी नलिई उद्योगलाई सहयोग गरेको यथार्थ माननीय सभापतिज्यूलाई पनि अवगत नै हुनुपर्छ। हाल उद्योगबाट उखु किसानले पाउनुपर्ने भुक्तानी यस प्रकार रहेको छ। आर्थिक वर्ष 2071-72 को 12 करोड, आर्थिक वर्ष 2075-76 को 28 करोड 50 लाख, आर्थिक वर्ष 2076-77 को 50 लाख, कुल जम्मा 41 करोड रुपैयाँ किसानले बाँकी पाउनुपर्ने।
कार्तिक 17 गते 35 जना उखु किसानहरू पुनः राजधानी आएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ध्यानाकर्षण गराएका छन्। उखु किसानहरूले केही दिनमै बक्यौता दिलाइदिने भनेर भने पनि वर्ष दिन बित्नै लाग्दा समेत बक्यौता भुक्तानी हुन नसकेको गुनासो समेत गरे।
उखु किसानहरूले छठ पर्वभन्दा अघि आफूहरूले सम्पूर्ण रकम भुक्तानी नभए मङ्सिर 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई स्मरणपत्र बुझाउँदै उनीहरूले सबै बक्यौता भुक्तानी नभए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। उखु किसानका भुक्तानी नदिने चिनी मिलका मालिकलाई पक्राउ गर्नका लागि गृह मन्त्रालयमा परिपत्र गरिने, बन्द भइसकेका मिलको जग्गा वा सम्पत्तिलाई बिक्री गरेर भए पनि भुक्तानी गराउन भूमि व्यवस्था मन्त्रालयमा जानकारी गराउने उद्योग मन्त्रीले यसपटक आश्वासन दिएर पठाएका छन्।
उद्योगीहरूको बिचमा किसानको भने त्यसलाई स्थानीय रूपमा समाधान गर्ने त कसले हुन्छ? पहिलो चरणमा त सोझै उद्योग मन्त्रालय त जाँदैन, त्यहाँ जाने भने जिल्ला प्रशासन नै हो। त्यो भएर हामीले गृहसँग समन्वय गर्ने पर्ने हुन्छ, उसलाई चाहिँ उपस्थित गराइदेऊ भनेर हामीले पत्राचार गर्ने भने नटरेको भन्ने, नटरेपछि त हामी सोझै गिरफ्तार गरेर ल्याइदेऊ भनिहाल्छ नि, गृहलाई उपस्थित गराइदिने भनेको छौँ हामीले। श्रीराम सुगर मिल महमदपुर रौतहटको चाहिँ के हो भने उसले टोटल पहिला 67 हो कि 62 करोड थियो, त्यो भुक्तानी गरेर उसको 27.5 करोड बाँकी छ। उसले अब मैले चाहिँ यो लिक्विडेसनमा जानुपर्छ, त्योबाटै मैले तिर्ने हो। म।
आफ्नो उत्पादनको पैसा माग्न काठमाडौँमा धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने किसानहरूको भनाइ छ। यसअघि उद्योग मन्त्रालय र उखु किसान सङ्घर्ष समितिबीच 2076 साल पुस 18 गते उखु किसानहरूको भुक्तानी गर्ने पहल अघि बढाउने सहित 5 बुँदे सम्झौता भएको थियो, तर त्यो सम्झौता अनुसार केही हुन सकेको छैन। उखु बिक्री गरेको रकम किसानले प्राप्त गर्न नसक्दा कतिपयको घरमा बिहे, छोराछोरीको उच्च शिक्षा, घर निर्माण जस्ता अत्यावश्यक काम पनि रोकिएको किसानहरूको भनाइ छ। किसानहरूका अनुसार 8 चिनी मिलबाट झन्डै 1 अर्ब 20 करोड भुक्तानी पाउन बाँकी छ, तर मन्त्रालयले भने 6 चिनी मिलबाट 65 करोड हाराहारीमा मात्रै भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएको छ। किसानहरूका अनुसार सर्लाहीको अन्नपूर्ण सुगर मिलले 25 करोड, महालक्ष्मीले 6 करोड र बागमती खाँडसारीले 5 करोड बक्यौता तिर्न बाँकी छ। यस्तै रौतहटको श्रीराम सुगर मिलले 40 करोड, नवलपरासीको लुम्बिनीले 29 करोड, इन्दिराले 11 करोड, महोत्तरीको एभरेस्टले 2 करोड र सुनसरीको इस्टर्न सुगर मिलले 1 करोड 75 लाख भुक्तानी गर्न बाँकी छ। किसानले रगत पसिना केही नभनी उत्पादन गरेको उखु चिनी मिलले उधारोमा लिएर हालसम्म भुक्तानी गरेका छैनन्। यसले गर्दा उखु उत्पादन गर्न बैंक र साहु महाजनबाट चर्को ब्याजमा लिएको ऋणका कारण किसानको अवस्था दयनीय बन्दै गएको छ। दशैं नै खल्लो बनेको उखु किसानको घर घरमा अहिले तिहारको रौनक छ। त्यही रौनकतालाई भित्र्याउन उखु किसानहरूले दशैं अगाडि नै भुक्तानी गराइदिन भन्दै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र नै बुझाएका थिए, तर त्यो पनि भएन। दशैं सके लगत्तै कोरोनाको कुनै प्रवाह नै नगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर पुरानो सम्झौताको स्मरण पत्र बुझाएका छन् र भनेका छन्, छठसम्म बाँकी बक्यौता रकम पाएनौ भने कोरोनाले मर्नु या भोक र ऋणले मर्नुको परिणाम एउटै आउने भएकोले हामी निर्णायक आन्दोलन गर्न बाध्य हुनेछौँ। छठ पर्व अघि किसानको सम्पूर्ण रकम भुक्तानी नभए छठपछि मङ्सिर 27 गतेदेखि राजधानीको माइतीघर मण्डलामा हजारौं सङ्ख्यामा उपस्थित भएर सिंहदरबार घेराउ गरिने उखु किसानहरूले चेतावनी दिएका छन्। अति गरेपछि खती हुन्छन् र खती गरेपछि क्षति हुन्छ। सुतेको बाघलाई जुगा तान्ने काम नगर सरकार र उद्योगी व्यवसायीहरू। यदि देशमा न्याय हराएको छैन भने यथाशीघ्र न्याय देऊ सरकार। यो रिपोर्ट हेर्नुहोस्। एक वर्ष अगाडि लामो समयसम्म उखु किसानले भुक्तानी पाउनुपर्ने करोडौं रकम नपाएपछि सङ्घीय राजधानी काठमाडौँमै आएर उखु किसानहरूले आन्दोलन गरेका थिए। सुरुमा सरकार आन्दोलनलाई बेवास्ता गरे पनि चौतर्फी सरकारको आलोचना भएपछि उखु किसानको कुरा सुन्न र वार्ता गर्न सरकार तयार भएको थियो। लामो रस्सा कसीपछि उखु किसान र सरकारबीच 5 बुँदे सहमति भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा भएको वार्तामा 5 बुँदे सहमति भएको थियो। जस अनुसार माघ 7 गतेभित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीले भुक्तानी गर्नुपर्ने गरी मन्त्रालयले सहजीकरण गर्ने, यस्तै उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल बिउ लगायत मेसिनरी उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर बनाउन पहल गर्ने समेत सहमति भएको थियो। हरेक वर्ष देखिने भुक्तानी समस्या समाधानका लागि उखु बिक्री गरेको रकम तुरुन्त भुक्तानी हुने गरी स्वचालित प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालय सहसचिवको संयोजकत्वमा किसान प्रतिनिधि र विज्ञ सम्मिलित कार्यदल बनाउने र कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भएको थियो। सरकारले अनुदान बापत प्रदान गर्ने रकम तुरुन्त उपलब्ध गराउनका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि तथा अर्थ मन्त्रालयमा अनुरोध गरी पठाउने वा गुनासो आएमा किसान र उद्योगीले तत्काल गुनासो गर्न र सरकारले सम्बोधन गर्नका लागि आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क महाशाखाको रूपमा तोक्ने सहमति भएको थियो।
त्यस कारण चाहिँ यो चिनी मिल पनि नियत खराब भएर आइपुगेको हो। त्यसमा मैले धेरै कुरा गर्न सक्दिनँ यस विषयमा, किनभने अहिले उहाँहरूले जग्गा बेच्ने जे कुरा गर्नुभएको छ त्यो चाहिँ गलत कुरा हो। नेपाल सरकारले जग्गा बेच्न अहिलेसम्म नीति छैन र दिन पनि हुँदैन, जग्गा बेच्न दिन हुन्न। किनभने अहिले त्यसरी गयो भनेदेखि एउटा नजिर बस्ने बित्तिकै चिया बगानको चाहिँ हजारौँ बिघा एउटा कम्पनीको नाममा छ, अनि त्यो चाहिँ फलानाले पाउने मैले नपाउने भन्ने कुरा चाहिँ कहीँ जायज हुन्छ? उसले पनि पाउनु पऱ्यो त्यसपछि त। अनि त्यसपछि के हुन्छ? अनि यो चाहिँ म त बिल्कुल जग्गा बिक्री गरेर दिने पक्षमा छैन है। मेरो चाहिँ राय हो भनेदेखि र म राय यो पनि यहाँ राख्न चाहन्छु। नेपाल सरकारले अहिलेसम्म दिया पनि छैन, त्यो खालको माग धेरै कोसिस भयो। ठुल्ठुला घराना ठुल्ठुला व्यवसायीले पनि यो चाहना राखे, यो खालको प्रस्ताव राखे।
तर विडम्बना, यी सम्झौताहरू बस अहिले पनि कागजको खोस्टामा सीमित छ। यो सम्झौता भएपछि सरकार पनि कार्यान्वयनको दिशातर्फ अगाडि बढ्न सकेनन्। अहिले पनि सायद ती सम्झौता पत्र कुनै दराजमा थन्काएर राखेको छ होला अथवा फोहोरको डङ्गुरमा फालिसक्यो होला। किसानले रगत पसिना केही नभनी उत्पादन गरेको उखु चिनी मिलले उधारोमा लिएर हालसम्म भुक्तानी गरेका छैनन्। यसले गर्दा उखु उत्पादन गर्न बैंक र साहु महाजनबाट चर्को ब्याजमा लिएको ऋणका कारण किसानको अवस्था घर न घाटको बनेको छ। मन्त्रालयका अनुसार Bagmati, Indu Shankar, Everest, Mahalakshmi, Eastern, Reliance, Lumbini, Mahakali, Indira, Annapurna, Himalaya, Shriram, Bhageshwari र बाबा बैजनाथ मध्ये हाल श्रीराम, लुम्बिनी, इन्दिरा र अन्नपूर्ण बन्द भएका छन्।
अब त्यहाँ पनि हामीलाई के अन्यल भयो भने अब यो चलाइराख्यौँ हामी, यता 15 करोडको हामीले वार्षिक भार बोकिराख्यौँ, यता किसानहरूलाई अन्यल, पुरानो पैसा कहिले पाउने ठेकान छैन, नयाँ उखु लगाइरहेछ हामीले हाम्रो मिललाई दिनलाई, यो त बडा नजायज हुन्छ। सबैसित यो त जायज त भएन हजुर, न कर्मचारीसित जायज भयो न यतातिर हाम्रो किसान साथीहरूसित जायज भयो।
र यतातिर अब हामीलाई कुनै टुङ्गै छैन हजुर, त्यो बेच्न पाउने नपाउने थाहा छैन, पाउने भए कहिले पाउने थाहा छैन।
यसबाहेक अहिले सबैभन्दा ठूलो समस्या श्रीराम सुगर मिलको भेटिएको छ। श्रीराम सुगर मिल लामो समयदेखि बन्द भएकोले किसानलाई भुक्तानी गर्न उक्त उद्योगको नाममा रहेको जग्गा बिक्रीका लागि आवश्यक कानुनी बन्देज फुकुवा गरिदिन भूमि सुधार व्यवस्था मन्त्रालयलाई पत्रचार गरिएको छ। तत्कालीन उद्योग मन्त्री मातृका यादवले भुक्तानी उपलब्ध नगराउने केही उद्योगका सञ्चालकलाई गृह मन्त्रालयको सहकार्यमा थुनाउने सम्मका काम गरेका थिए। तर भुक्तानी उपलब्ध गराउने सहमति गरेर पनि त्यस्ता उद्योगीले किसानलाई बक्यौता दिएका छैनन्। मिल घाटामा जाओस् अथवा नाफामा, उधारो लिएको रकम त तिर्नु पर्यो नि। सञ्चालक ज्यूहरू अरूको उखु उधारोमा लिने तर पैसा दिने बेलामा विभिन्न बहानाबाजी गरेर झुलाउन खोज्ने यो कुनै तरिका हो? उद्योगको ठेक्का किसानलाई परेको हो र घाटामा गयो भन्दैमा पैसा नदिने पनि हुन्छ? यदि तपाईको उद्योगले नाफा कमाएको भए के किसानलाई त्यो नाफा रकम बाँड्नुहुन्थ्यो? पक्कै बाँड्नु हुन्थेन। अनि वर्षौंदेखि किसानको पैसा खाएर अलिकति पनि लाज लाग्दैन? लामो रस्सा कसीपछि उखु किसान र सरकारबीच 5 बुँदे सहमति भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा भएको वार्तामा 5 बुँदे सहमति भएको थियो। जसअनुसार माघ 7 गतेभित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीले भुक्तानी गर्नुपर्ने गरी मन्त्रालयले सहजीकरण गर्ने पनि एउटा बुँदा थियो। तर सरकारले गरेको सहमति कागजको खोस्टामै सीमित भएपछि उखु किसानको पीडा फेरि बल्झिएको छ। कस्तो विडम्बना, आफ्नो मेहनत र पसिनाको मूल्य पाउन पनि चाकडी गर्नुपर्ने तर पनि नपाउने। सरकार यदि रतन्धो लागेको छैन भने अन्यायमा परेका पीडित किसानलाई न्याय देऊ। किसानको रगत र पसिनामा मोज मस्ती गर्न पल्किएका ती उद्योगी व्यवसायलाई कानुनी दायरामा ल्याएर कारवाही गरियोस्, होइन भने अलिकति बचेखुचेको विश्वास पनि हटेर जानेछ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले गत माघ 7 गते भित्र नै बाँकी बक्यौता रकम भुक्तानी गराउन सहजीकरण गर्ने भने पनि अहिलेसम्म 1 अर्ब 20 करोड किसानले पाउनुपर्ने बक्यौता रकम पाउन सकेका छैनन्। उद्योगले पैसा देला र यो वर्षको दशैं, तिहार र छठ धुमधामका साथ मनाउला भनेर सोचेका किसानहरूको इच्छा अधुरै रहने करिब पक्का पक्की भइसकेको छ। हुन त छठ अगाडि बाँकी बक्यौता रकम नपाए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। तर सरकारले एक कानबाट सुन्ने अर्को कानबाट उडाउने प्रवृत्तिको जबसम्म अन्त्य हुँदैन तबसम्म किसानहरू यसरी नै पीडा खेप्न बाध्य हुनेछन्। आफ्नै फसलको पैसा उपलब्ध गराइदिनु पर्यो भन्दै उद्योगी व्यवसायी र सरकारको गोडा मोल्नुपर्छ, आन्दोलन गर्नुपर्छ, तर पनि पैसा पाउने निश्चित हुँदैन। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ। लाखौं रुपैयाँ ऋण गरेर फसल लगाएको हुन्छ, तर त्यही फसल उद्योगी व्यवसायीलाई उधारोमा दिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर वर्षौंसम्म भुक्तानी पाउन सक्दैनन्। आफ्नै पैसा लिनका लागि यतिका पापड बेल्नुपर्ने बाध्यता छ। अन्यायमा परेका किसानहरू न्याय पाइन्छ कि भनेर सरकारसँग हार गुहार गर्न गए पनि त्यहाँबाट पनि उनीहरू आश्वासनको पोको बाहेक केही पाउन सक्दैन। तारन्तारको आन्दोलन, अनसन र विभिन्न राजनीतिक दलका नेतासँगको बिन्ती भाउपछि पनि उखु बेचेको पैसा चिनी मिलवालाहरूले नदिएपछि प्रदेश 2 का सङ्घर्ष समितिका किसान फेरि काठमाडौँ आइपुगेका छन्। गत 17 गते सर्लाहीका 35 किसान संघीय सरकारसँग हार गुहार गर्न काठमाडौँ आइपुगेका छन्। उनीहरूले एक सातासम्म पछ्याएपछि आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर पुरानो सम्झौताको स्मरण पत्र बुझाएका छन्। गत पुस 18 गते उखु किसान र चिनी मिल उद्योगबीच मन्त्रालयमै भएको सम्झौता सम्झाउन मात्रै उनीहरू काठमाडौँ आएका थिएनन्। चिनी मिलवालाले तिर्ने भनेको रकमको मिति घर्केर 9 महिना बितिसक्दा पनि किसानलाई पैसा दिलाइदिने बाचा गरेको मन्त्रालय चुपचाप बसेको देखेपछि कोरोना संक्रमणको प्रवाह नगरी उनीहरू काठमाडौँ धाएका हुन्। उनीहरूले उद्योग मन्त्रीलाई बुझाएको स्मरण पत्रको अन्त्यमा लेखेका छन्, निर्धारित अवधिमा रकम भुक्तानी गरियोस्, होइन भने कोरोनाले मर्नु या भोक र ऋणले मर्नुको परिणाम एउटै आउने भएकोले हामी निर्णायक आन्दोलन गर्न बाध्य हुनेछौँ। पुस 18 गते मन्त्रालयमा भएको सम्झौतामा माघ 7 गतेभित्र उखुको भुक्तानी दिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समन्वय गर्ने लगायतका 5 बुँदा थिए। लिखित सहमतिपछि आन्दोलनका सबै कार्यक्रम स्थगित गरेर काठमाडौँबाट गृह जिल्ला फर्केका किसानले माघ 7 मा मात्रै थाहा पाए। लिखित सहमति गरेर चिनी मिल उद्योगीले फेरि झुक्क्याए। त्यसो त उखु किसानहरू झुक्किएको यो पहिलो पटक थिएन। यसअघि पनि आन्दोलनमा जाने उद्योगीहरूसँग सहमति गर्ने तर सम्झौता अनुसार पैसा नपाउने समस्या बारम्बार देखिएको थियो। चिनी मिलबाट उखु बेचे बापतको रकम नपाएको भन्दै पीडित किसानले 2076 वैशाख 31 मा जिल्ला प्रशासन कार्यालय सर्लाहीमा ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले सोही वर्ष जेठ 5 मा उखु किसान सङ्घर्ष समिति गठन गरे। समिति गठन गरेको भोलिपल्टै अर्थात् जेठ 6 मा उखु किसान र अन्नपूर्ण सुगर मिलबीच उखुको पैसा भुक्तानी गर्ने विषयमा सम्झौता भयो। सम्झौतामा उद्योगले चिनी र मोलासिस बिक्री गर्दै किसानको भुक्तानी दिँदै जाने, भुक्तानीको विवरण 15-15 दिनमा जिल्ला प्रशासन कार्यालयमा बुझाउने र चिनी बिक्रीको रकमबाट नपुगेमा थप रकम व्यवस्था गरी 2076 असोज मसान्तसम्म सम्पूर्ण रकम भुक्तानी गर्ने उल्लेख थियो। सम्झौतामा सर्लाहीका उखु किसानको 12 करोड 50 लाख रुपैयाँ भुक्तानी बाँकी रहेको उल्लेख थियो। मिलले 2076 असोज मसान्तसम्म उखु किसानको सम्पूर्ण रकम भुक्तानी गर्ने सहमति गरे पनि सम्झौताको बाचा पूरा गरेनन्। त्यसपछि 2076 पुस 17 गते उखु किसानले सर्लाहीको महालक्ष्मी सुगर मिलमा तालचा नै लगाइदिए। उखु किसान सङ्घर्ष समितिका अनुसार 2070 देखि 2076 सालसम्म मध्य मधेस र नवलपरासी सहित जिल्लाका 20,000 भन्दा धेरै उखु किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। हो, पीडित किसानले 23 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई बुझाएको स्मरण पत्रमा व्यापारीसँग साँठगाँठ गरी किसान मार्ने कार्य तत्काल रोक्न र सम्झौता बमोजिम कार्य गर्न किसानहरूले सचेत समेत गराएको छ। पछिल्लो एक वर्षमै पीडित किसानहरूको समस्या लिएर 3 पटक काठमाडौँ धाइसकेका किसानहरू हुल बाँधेर काठमाडौँ धाइसकियो, तर रित्तो हात लिएर फर्केका छन्। उता बैङ्कमा ब्याज चढेको चढै छ, यता आफ्नो पैसा उठ्ने छाँटकाट छैन। जबसम्म उद्योगी व्यवसायीलाई सरकारले अङ्कुश लगाउन सक्दैन तबसम्म किसान यसरी नै पीडित बन्नुपर्नेमा दुई मत छैन। जबसम्म सरकार लाचार र निरीह बनिरहन्छ तबसम्म जनताको रगत र पसिनामा मोज गर्ने उद्योगी व्यवसायीहरू यसरी नै ढाडे बिरालो जस्तो छक्क्याइरहन्छ। पीडित किसानहरूको उखुको मूल्य तिर्न विभिन्न बहाना बनाउने र कन्जुस्याइ गर्ने उद्योगी व्यवसायीलाई कडाभन्दा कडा कारवाही गरियोस्। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।